जीवनमा जाने, अर्काको बारेमा बोल्ने, अर्कालाई जे पायो त्यही भन्ने, यसरी आफू चाहिँ कुन खाटमा सुत्छौ भन्दा आमासँग सुत्या सम्झिन्छु भन्ने, अरू चाहिँ को छ भने हुनेवाला पोजिसन सुत्या चाहिँ सम्झिने भन्ने, यस्ता राम्रो होइन। उहाँहरूलाई बाबुआमाले अलिकति राम्रो संस्कार सिकाएन जस्तो लाग्यो मेरो नजरमा। यो संस्कार के हो, हाम्रो चलन के हो, नेपालीको कल्चर के हो भनेर सिकाएन जस्तो लाग्यो। र यसमा पनि मलाई स्वस्तिमाबाट चाहिँ यो लेभलमा जान्छ भन्ने विश्वास थिएन, तर धेरै आलु कुहियो भने एउटा के अरे धेरै आलु सधैँमा एउटा आलु कुहियो भने नि सर्छ भन्छ नि, स्वस्तिमालाई चाहिँ त्यो सधैँ आलु हो, त्यो कुहिएको सरेको हो होइन, अरू बाँकी दुईजनाबाट।
कोबाट सर्यो होला त?
तर स्वस्तिमा त्यो होइन मलाई जहाँसम्म लाग्छ, त्यो चाहिँ उहाँहरूको अलिकति असर परेको हो। अब अरू त कुहिएकै आलु हो, अब स्वस्तिमालाई अलिअलि सरेको, जसले गर्दा अलिकति असर चाहिँ स्वस्तिमालाई भयो।
तर यो भनिरहँदाखेरि चाहिँ साम्राज्ञीजीले एकचोटि मात्र प्रदीपको मात्र नाम जोड्नुभयो, बाँकी सबै त स्वस्तिमाजीले भन्नुभएको छ नि त। तपाईँले कुहिएको दुईजनाबाट भनिरहँदाखेरि।
होइन, त्यो प्रोग्रामै छ जस्तो यस्तो भएको छ, त्यो हरेक चिज बिचमा थप्ने यो गर्ने कोही पनि जानु हुँदैन। मैले भने सम्राज्ञी हाम्रो के अरे स्वस्तिमाको नेचर त्यो छैन, हामीले देखेका छौँ। अरूको नेचर त्यस्तो छ, हामीले त्यो पनि देखेका छौँ होइन। अनि त्यो भएपछि सर्यो कि त्यो अलिकति सर्या जस्तो लाग्यो मलाई होइन।
ओके,
अब किनभने यो मलाई चाहिँ के लाग्छ नि, यो हाम्रो लन्डन टु प्यारिसको नायिकाको चाहिँ के अरे सिद्धिने बेलामा यसरी बेइज्जती भएर चलचित्र क्षेत्रबाट चाहिँ आउट नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई होइन। किनभने
नाम लिन गाह्रो
होइन, अप्ठ्यारो लाग्यो मलाई होइन, किनभने उहाँ त भूतपूर्व हुँदैछ होइन।
ओके, किरण दाईको जन्मोत्सवमा हाम्रो भेट भएको छ, के भन्न चाहनुहुन्छ किरण दाईलाई?
किरण केसी दाजुको कुरा गर्दा हरेक साल असार 15 मा उहाँको जन्मदिन मनाइन्छ, दही चिउरा खाने दिनमा। र हाम्रो बस्नेत परिवारले किरण केसीले भन्नासाथ जहाँ पनि उपस्थित हुन्छ, हरेक वर्ष हामी आइरहेका छौँ, एक क्रममा आज नै आएको छौँ उहाँलाई जन्मदिनको शुभकामना दिन। र किरण केसी देख्न साथ मजा चाहिँ मजा लाग्छ, किनभने म जति नै टेन्सन भयो नि, जब म किरण केसीलाई देख्छु हाँस उठिहाल्छ, मन आनन्द आउँछ, म सारा टेन्सन बिर्सिन्छु। र किरण केसी भन्ने मान्छे पनि यस्तो हो कि चाहे तल्लो लेभलदेखि चाहे माथिल्लो लेभल छ, एक नजरमा एउटै रूपमा हेर्ने मान्छे भनेको किरण केसी हो। यो सम्पूर्ण हिसाबले गर्दाखेरि चाहिँ उहाँले जहाँ बोलाउँछ त्यहाँ चाहिँ हाम्रो बस्नेत परिवार उपस्थित हुनु कारण पनि यो।
बस्नेत परिवार भनिरहँदा अहिले परिवार देखिरहनु भएको छैन सबैजना। पूर्व त सलोनजी पनि तपाईँसँगै हुनुहुन्थ्यो, यसपालि हुनुहुन्न, यो किन होला? बस्नेत परिवार
अनि यसपालि जस्तो हाम्रो जय छ, म छु होइन, सलन चाहिँ आज त्यो सानबिगाको त्यो के इन्जेक्सन के लाउने, खोप लाउने हुँदो रहेछ, त्यसले गर्दा आउनु व्यस्त भएको छ होइन।
ड्याडी भएर बिजी हुनुभएको छ।
पहिला पहिला म व्यस्त हुन्थेँ, अहिले सलन व्यस्त भएको छ। यसले गर्दाखेरि चाहिँ अब आज सलन चाहिँ आउनु पाएन, त ऊ जहिले पनि आउँथ्यो ऊ पनि होइन। तर जे होस् हामी संलग्न भएको छौँ परिवारबाट, जयको छोरो छ, मेरो भतिजोहरू छ, जय छ, हामी चार पाँचजना त अझ संलग्न छौँ हामी चाहिँ।
ओके, जन्मोत्सव भन्ने बित्तिकै एकदमै रमाइलो क्षण के छ हजुरको जिन्दगीमा?
मलाई त जहिले पनि जन्मोत्सव भन्दा साथ सबभन्दा नरमाइलो क्षण लाग्छ मलाई त।
किन?
बुढो हुन्छ नि त त्यही भएर।
एक वर्ष मेरो आयु घट्यो जस्तो लाग्छ। मान्छे आयु घट्यो, अब मर्नलाई एक वर्ष नजिक जाँदैछु, किन जन्मदिन मनाए जस्तो लाग्छ होइन। मलाई चाहिँ जन्मोत्सव भन्दा साथ त्यो दिन एकदम टेन्सन हुन्छ, ओहो म त एक वर्ष अझ घटेँ यार भने जस्तो लाग्छ मलाई त।
भनेपछि हजुरले जन्मदिन सेलिब्रेट गर्नुहुन्न?
देखावटी रूपमा त गर्छु, देखावटी रूपमा गर्छु, तर मनमा चाहिँ टेन्सन भएको छ, एक वर्ष भयो भने आयु घट्यो भनेर टेन्सन हुन्छ मलाई त।
ओके अस्तिको बर्थडे कस्तो रह्यो हजुरको समग्रमा सम्झिनु पर्दाखेरि?
अस्ति आजको बर्थडे?
होइन, अस्ति हजुरको बर्थडे।
तपाईँको रिसेन्टली Last birthday.
ए मेरो बर्थडे यसपालि खासै भएन, किनभने हामी घर परिवारमा सबैजना अलिकति व्यस्त पनि थियौँ। यसपालि पोहोर चाहिँ मेरो राम्रोसित भएको थियो। यसपालिको बर्थडे चाहिँ मेरो आफ्नो सोचअनुसार भयो, मनाउनु न यो टेन्सन हो भने जस्तै भन्ने भयो मेरो चाहिँ यसपालि चाहिँ।
ओके, जस्तो कि अब असार 15लाई लिएर होइन, उसो त हाम्रो चितलाङमा पनि केही कुरा भएको थियो, हिलो हिलो चेप्ने धान रोपाइँको कुराहरू, आज अझै सम्झ्यौँ न यो धान रोपाइ असार 15
हो, असार 15 सम्झी त्यही अस्ति हामी चितलाङमा हामी छौँको हामीले धान रोपाइँ गरेका थियौँ होइन। जस रमाइलो भएको थियो, तपाईँहरू त्यहाँसम्म आइदिनु भयो, सबैजनाले हेरिदिनु भएको थियो हामी छौँको त्यो गीत सलिना आर्यनको होइन। अहिले त्यसैको सुटिङै भइरहेको छ, अहिले पनि हाम्रो कुलेश्वरको सुकुम्बासी टोलमा सुटिङ भइरहेको छ। तीबाट किरण केसीको बर्थडेमा चाहिँ एकछिन भयो भने आउँ भनेर म ब्रेक लिएर आएको छु होइन। जस असार 15को त्यो चितलाङको यादगार त अत्यन्त यादगार भएको छ हाम्रो हामी छौँको गीतको लागि। त्यही माथि हाम्रो मिडियाहरू सम्पूर्ण आएपछि त झन् यादगार त भइहाल्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्योभन्दा पनि अझै बचपनको होला नि त्यो हिलो छेपेको कि कुराहरू
बच्चामा असार 15 बच्चामा दही चिउरा चाहिँ हरेक वर्ष खाइयो, आज पनि खाइयो होइन। वास्तवमा मलाई त्यति दही चिउरा मन पर्दैन तर खाइयो। तर असार 15मा हिलो खेल्ने सानोमा त भएन, अलिकति ठुलो याद 14-15 वर्षको उमेरमा खेलियो, फेरि बिचमा ब्रेक थियो, अनि अस्ति अलिकति खेलियो भन्नु पर्यो। हामी छौँको सुटिङमा चाहिँ अलिकति खेलियो।
ओके, तपाईँ एउटा प्रष्ट वक्ता हुनुहुन्छ, एउटा प्रष्ट वक्ता भएको नाताले नि एउटा समसामयिक विषय अहिले होइन, उसो त केही हदसम्म ओझेल परे जस्तो छ, तर पनि छ होइन, स्वस्तिमाजी र साम्राज्ञीको त it's my सोको विवादलाई लिएर के भन्नुहुन्छ? प्रष्ट वक्ता हुन्छ, प्रष्ट तरिकाले केही
यस्तो छ, हलिउडमा जे जे हुन्छ, जे जे काम हुन्छ त्यो चाहिँ बलिउडले अहिले फलो गर्न थालेको छ। त्यो लेभलमा पुगेर हरेकको कल्चर हुन्छ र त्यो बलिउडको कफी विथ करणको सोलाई चाहिँ हाम्रो के नाम रे सञ्चालिकाको नाम ओसिनजीले फलो गर्न खोज्नुभयो, जुन गडबड आयो। किनभने हाम्रो नेपाली कल्चर त्यो होइन कि अर्काको व्यक्तिगत जीवनमा जाने, अर्काको बारेमा बोल्ने, अर्कालाई जे पायो त्यही भन्ने, यसरी आफू चाहिँ कुन खाटमा सुत्छौ भन्दा आमासँग सुत्या सम्झिन्छु भन्ने, अरू चाहिँ को छ भने हुनेवाला पोजिसन सुत्या चाहिँ सम्झिने भन्ने, यस्ता राम्रो होइन। उहाँहरूलाई बाबुआमाले अलिकति राम्रो संस्कार सिकाएन जस्तो लाग्यो मेरो नजरमा। यो संस्कार के हो, हाम्रो चलन के हो, नेपालीको कल्चर के हो भनेर सिकाएन जस्तो लाग्यो। र यसमा पनि मलाई स्वस्तिमाबाट चाहिँ यो लेभलमा जान्छ भन्ने विश्वास थिएन, तर धेरै आलु कुहियो भने एउटा के अरे धेरै आलु सध्यमा एउटा आलु कुहियो भने नि सर्छ भन्छ नि, स्वस्तिमालाई चाहिँ त्यो सध्य आलु हो, त्यो कुहिएको सरेको हो होइन, अरू बाँकी दुईजनाबाट।
कोबाट सर्यो होला त?
तर स्वस्तिमा त्यो होइन मलाई जहाँसम्म लाग्छ, त्यो चाहिँ उहाँहरूको अलिकति असर परेको हो। अब अरू त कुहिएकै आलु हो, अब स्वस्तिमालाई अलिअलि सरेको, जसले गर्दा अलिकति असर चाहिँ स्वस्तिमालाई भयो।
तर यो भनिरहँदाखेरि चाहिँ सम्राज्ञीजीले एकचोटि मात्र प्रदीपको मात्र नाम जोड्नुभयो, बाँकी सबै त स्वस्तिमाजीले भन्नुभएको छ नि त। तपाईँले कुहिएको दुईजनाबाट भनिरहँदाखेरि
होइन, त्यो प्रोग्रामै छ जस्तो यस्तो भएको छ, त्यो हरेक चिज बिचमा थप्ने यो गर्ने कोही पनि जानु हुँदैन। मैले भने सम्राज्ञी हाम्रो के अरे स्वस्तिमाको नेचर त्यो छैन, हामीले देखेका छौँ। अरूको नेचर त्यस्तो छ, हामीले त्यो पनि देखेका छौँ होइन। अनि त्यो भएपछि सर्यो कि त्यो अलिकति सर्या जस्तो लाग्यो मलाई होइन।
ओके,
अब किनभने मलाई चाहिँ के लाग्छ नि, यो हाम्रो लन्डन टु प्यारिसको नायिकाको चाहिँ के अरे सिद्धिने बेलामा यसरी बेइज्जती भएर चलचित्र क्षेत्रबाट चाहिँ आउट नभइदिएको भए हुन्थ्यो जस्तो लाग्छ मलाई होइन।
दाइ किन साम्राज्ञी नाम लिन चाहिँ गाह्रो मान्नु?
किनभने होइन अप्ठ्यारो लाग्यो मलाई होइन, किनभने उहाँ त भुतपुरो हुँदैछ होइन। त्यसले गर्दा के अरे सोध्दै सकिने बेला चलचित्र क्षेत्रमाबाट इज्जतका साथ बाहिर जानु जस्तो लाग्छ
तपाईँले भनेपछि केही समय अगाडि स्ट्याटस हाल्नु भएको थियो, बरु लन्डन कि त पेरिसमा गएर सेटल हो वा एक वर्ष टिक्ने करियर सकाउनलाई यति छिटो हतार नगर भन्ने खालको स्ट्याटस दिनुभएको थियो, त्यो सम्राज्ञीजीलाई थियो त त्यो?
होइन। त्यो विभिन्न व्यक्तिलाई मिल्न सक्छ, यसलाई म भन्दिनँ होइन। तर मैले भने जो पनि हामी चाहिँ के चाहन्छौँ भने हामी चलचित्रकर्मी 30औँ वर्षदेखि यो क्षेत्रमा छौँ, कोही पनि मान्छे बिदाई हुँदाखेरि चाहिँ राम्रोसित बिदाई होस्। ए फलाना मान्छे क्या थियो,
भनेपछि साम्राज्ञीजीको करियर सकिरहेछ, उहाँ फिल्म क्षेत्रबाट बिदाई हुँदै
म उहाँको मात्रै नाम लिन्न, त्यहाँ जतिजना छ होइन। अब जस्तै उनीहरूले चाहिँ अब कोहीको जस्तो स्वस्तिमाथीको अत्यन्त राम्रै छ, अरू के छन् जस्तो हामीले जस्तो भनौँ न, आज हामी गौरी मल्ल, मिथिला शर्मा, मौसेन मल्ल, क्रिस्टी मैनाललाई सम्झिँदा ओहो हाम्रो हेरोइन क्या थियो, अहिले त्यस्तो टाइपको अलिकति कम भइरहेको छ। के चलचित्र क्षेत्रबाट टाढा जाने बेलामा त्यही इमेज बनाएर गइदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै राष्ट्रिय टेलिभिजन जस्तो होइन सोबाट चाहिँ अब यस्तो विवादित कुराहरू आइरहेको छ, पछि फ्युचरमा हजुरलाई पनि त्यही सोमा अब इन्भाइट भयो भने, बोलायो भने हजुर जानुहुन्छ कि जानुहुन्न? अब चाहिँ
मलाई जहाँसम्म लाग्छ ओसिनजी होस्ट भएमा चाहिँ म कसरी जानुपर्छ भन्दाखेरि मेरो पोल खोल्नुभन्दा पनि मैले त्यसको पोल चाहिँ बढी के खोल्ने नि होइन, के त्यहाँ, अनि त्यसरी चाहिँ म जान्छु।
ओसी नै होस्ट भएको बेला
ओके,
उसका नि कथा त धेरै हामीले सुनेका छौँ,
उहाँको सुनेको कथा जुन हामीलाई थाहा नभएको ओसिनजीको केही पोल थाहा होला नि तपाईँलाई?
त्यो त्यही सोमा गएर भन्छु नि, त्यही सोमा त्यसले पोल खोल्न खोज्यो भने पहिला त्यसको पोल खोल्ने, भाइ तिम्रो हो नि त नानी यस्तो यस्तो यस्तो, हामी चलचित्र क्षेत्रका मान्छेलाई किन उडाउँछौ, तिम्रा बारेमा चाहिँ थाहा छैन भनेर हामी सबै सुरु गर्छौँ नि। त्यो मेरो फन्दा नपरे मात्रै हो।
दाइले अस्ति स्टाटस पनि लेख्नुभएको थियो होइन, अब चिप्लौटे के अरे चिप्लाउने अङ्कल थिए
अङ्कल
मलाई एउटा अचम्म लागिरहेको छ यसमा चाहिँ यस्तो छ, एउटा चाहिँ राम्रो रमाइलो के अचम्म के लागिरहेको छ नि, कुनै पनि नराम्रो कुराहरू आयो भने त्यो मान्छेलाई हाम्रो चिप्लाउने अङ्कलसँग दाँजा देख्दा चाहिँ हाँस उठ्यो।
पापाके पछि
अब हामी चिप्लाउने अङ्कललाई राम्रो भन्ने कि नराम्रो भन्ने यहाँ पो सोच्नु पऱ्यो कि। अब यो सिटौला के भन्नेले यति नराम्रो सबले चिप्लाउने आन्टी चिप्लाउने आन्टी भन्न थाल्यो भनेपछि ए उहाँहरूको नराम्रो काम गर्नेलाई यो इमेज हुँदो रहेछ, चिप्लाउने अङ्कल र चिप्लाउने आन्टी जस्तो लाग्यो।
अब यसो
जो ठिक छ, हामीलाई अङ्कल चाहिएको थियो, आन्टी पनि आयो, खुसी लागिरहेको छ हामीलाई।
कम्पेयर गर्दाखेरि चिप्लाउने अङ्कल राम्रो कि नराम्रो अहिलेसम्म कम्पेयर गर्दाखेरि चाहिँ हजुरको विचारमा?
अब उहाँ चिप्लाउने अङ्कलले काम गरेको त राम्रो जस्तो लाग्छ, अब यो नराम्रो काम गर्नेले उहाँसँग दाँच्दाखेरि के हो यो भनेर प्रश्न चिन्ह आएको छ। यसको बारेमा एकचोटि जयकिशन बस्नेतलाई सोध्नुपर्छ मलाई।
ओके, दाईको बारेमा जस्तो अब त्यहाँ जाँदाखेरि अरू कुनैले तपाईँको पनि त्यसरी पोल खोलिदियो भने के होला?
त्यो पोल खोल, त्यो एउटा कुरो हरेकको व्यक्तिगत कुरा, किन हरेकको व्यक्तिगत कुरा र पर्सनल कुराहरू चाहिँ हरेकको व्यक्तिगत र पर्सनल कुराहरू भनेको आफ्नो ठाउँमा छ। को चाहिँ मान्छे सबैभन्दा सभ्य छ भन्ने त हुँदैन, को नराम्रो छ भन्ने हुँदैन होइन। यसले गर्दाखेरि चाहिँ हरेक कुरा सोचेर मात्रै गरिन्छ जस्तो लाग्छ मलाई।
के दाइ अब जस्तो के भन्छ त्यो प्रोग्राममा जस्तो अनमोलजीको पनि आएको होइन, अब यता जसुताजीसँग त वारै पऱ्यो सामाजिक सञ्जालमा साम्राज्ञीजीको, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अनमोल भनेको एकदम सज्जन बच्चा हो, एकदम भला आदमी बच्चा हो। ऊ समेत बोल्न पर्यो भनेपछि कतिसम्म गरेर रहेछ भन्ने हामीले केबाट बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जसिताजी र सम्राज्ञीजीको त वारै पऱ्यो।
जसिताजीले त बोल्ने कुरा, जसिताजीले त मनमा पीडा हुनु त स्वाभाविक हो नि। एउटा मान्छे नाम कमाउन गएको छ, अर्कोले दाम कमाएको छ, उसले इन्टरभ्यू लिए बापत पैसा आएको छ, उसको इन्टरभ्यू दिए बापत अनुहार आएको छ टेलिभिजनमा, अनि त्यसको असर चाहिँ अर्कोलाई किन त जसितालाई? त्यसले गर्दा जसिता आवेशमा आउनु चाहिँ स्वाभाविक हो जस्तो लाग्छ मलाई।
हजुर, सम्राज्ञीजीले के भन्दै हुनुहुन्छ भने स्ट्याटस आफै हटाएर बकवास नगर होइन, कमेन्ट आफैले हटाएर बकवास नगर भनेर जसलाई चेतावनी सुद्धा दिनुभएको छ, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँले जहिले पनि चेतावनी दिइराख्नुहुन्छ, त्यो चेतावनी जहिले पनि फर्केर उहाँलाई मात्र लाग्छ जस्तो लाग्छ।
त्यो जसलाई उहाँले के पनि भन्नुभयो भन्दा अब जेरी अन टपमा आना शर्मालाई जुन हटाएर उहाँ आउनुभयो भन्ने कुरा छ, त्यसलाई चाहिँ साइड लाउने मिडियाबाट यो कुरालाई अलिक ठन्डा बनाएको भन्ने कुरा।
हटाएर।
त्यो उहाँले सायद होला, खै मलाई चाहिँ थाहा छैन होइन, तर उहाँले आफूलाई आफ्नो कुरालाई डाइभर्ट गर्नको लागि पनि भयो होला। जस्तै योभन्दा अगाडि एउटा गायिकाको कुरा आएको थियो, यो केसले गर्दा आज त्यो डाइभर्ट भयो, यसरी डाइभर्ट गर्न खोजेको हो जस्तो लाग्छ मलाई होइन। त्यो अब हटाउने सटाउने त्यो चाहिँ प्रोडक्सनसम्म सम्बन्धी हो, मलाई थाहा भएन।
जस्तो अब अहिलेका नायिकाहरू चाहिँ बेला बखतमा त्यो विवादमा परिरहन्छ, यो मात्र होइन अगाडि पनि होइन, किन अहिलेका नायिकाहरू के को चाहिँ कमी छ?
बुद्धिको कमी छ। पहिलाको नायिकाहरू पढाइको कमी थियो, बुद्धिको कमी थिएन। अहिलेको नायिकाहरू चाहिँ सबै भन्दिनँ, केही नायिकाहरू चाहिँ पढाइको कमी छैन तर बुद्धिको चाहिँ कमी छ जस्तो लाग्छ मलाई चाहिँ।
के सुझाव दिनुहुन्छ अहिलेको जस्तो अब अस्ति दुईजना नायिकाहरूले?
म अहिलेको नायिकाहरूलाई के सुझाव छ, सबैलाई होइन, केही नायिकाहरूलाई के सुझाव दिन्छु भन्दाखेरि अर्काको जिन्दगीको बारेमा बोलेर यताउता खेलवाड गरेर कोही पनि सफल हुँदैन। चलचित्र सफल बनाऊ, राम्रो राम्रो चलचित्र खोज। यो झगडाको सट्टा बरु कुन चाहिँ राम्रो चलचित्र भनेर छ भनेर खोज्न थाल, ती नै राम्रो हुन्छ जस्तो लाग्छ, नभए घरतिर फर्किनुहुन्छ।
ओके, हामी अन्तिम अन्तिममा छौँ। Thank you.
हस्, धन्यवाद तपाईँहरू सबैलाई। हामी छौँ टिमको तर्फबाट असार 15को शुभकामना। साउन 15मा चाहिँ सलिनाजी चाहिँ अहिले सुटिङमा हुनुहुन्छ, त्यहाँबाट म बिचमा आएँ।
सलिनाजीलाई किन ल्याउनु भएन? सुटिङबाटै तपाईँ बिचमा आउनु भएछ।
अहिले असार 15को शुभकामना, दही चिउरा खाइन्छ आज, साउन 15मा खिर खाइन्छ भन्दै हामी छौँको तर्फबाट शुभकामना दिन चाहन्छु।
अहिले एउटा सोधिहालेँ मैले, जस्तो अब केही प्रोग्राम हुँदा तपाईँ पनि हुन्छ, तपाईँको त फ्यामिली पनि परिवार छ होइन, जहिले सलनजी जानुभयो त्यहाँ त्यस्तै सलनजी पनि कोही बेला पोलहरू खुल्यो भने चाहिँ तपाईँको तर्फबाट चाहिँ के हुन्छ?
सबै ठाउँ पठाउँछु, त्यहाँ नपठाउनु सक्छु नि त मैले, त्यहाँ गएछु भने ढोका खोल्दिनँ घर भन्न सक्छु नि त मैले फेरि।
तपाईँको फ्यामिली कोही पनि जाँदैन त्यहाँ?
अब हेरौँ त्यसमा होइन, हामीलाई बोलाउनु चाहिँ बोलाएको जस्तो लाग्छ। जसरी अहिले नायिकाहरूको बेइज्जत भएको छ त्यसरी उहाँको फेरि छुट्टी बनाइदिनु पनि सक्छ फेरि।
सो आफ्नो बेइज्जत गर्न तयार हो भने मात्र बोलाउनुहोस् भन्न चाहनुहुन्छ।
हो, यो चाहिँ हो, यो पहिला पुराना केही इन्टरभ्यूमा देख्नु पनि भएको छ, जसले मलाई बेइज्जत गर्दा उहाँकै बेइज्जत भए देख्नु पनि भएको छ केही इन्टरभ्यूमा।
ओके, हस्।
हस्, धन्यवाद, शुभकामना दही चिउरा।
Thank you guys.